नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुक दुई तिहाईको सरकार र त्यो पनि कम्युनिस्ट सरकार छ र सरकारका गतिविधि दिनानुदिन विवादास्पद बन्दै गइरहेको सन्दर्भ छ र आम नागरिक परिवर्तनपछि सरकारबाट, गणतान्त्रिक सरकारबाट, लोकतान्त्रिक व्यवस्थाबाट निराश हुँदै गएका हुन् कि भन्ने आभास सुरु हुन थालेको छ। यो पक्कै पनि राजनैतिक वृत्तमा र राजनैतिक वृत्तमा उभिने व्यक्तित्वहरूका लागि राम्रो लक्षण होइन। जनयुद्धदेखि गणतन्त्रसम्म आइपुग्दा धेरै आरोह अवरोहहरू हाम्रो राजनैतिक दलहरूले पार गरेका छन् र यो अवस्थासम्म आइपुग्दा धेरैले त्याग, बलिदान र आफ्नो जीवन नै समर्पण गरेका छन्। त्यसैले पनि यो व्यवस्थाको महत्त्व त्यति नै मजबुत हुनु र मजबुत गराउनु सबैको दायित्व पनि हो भनिरहेका छन् आम नागरिकले। यिनै सन्दर्भ र विगतको एउटा तितो इतिहासलाई आज हामी उजागर गर्ने प्रयास गर्नेछौँ कार्यक्रम मार्फत। एकजना कम्युनिस्ट आन्दोलनका धरोहर र तत्कालीन माओवादीका नेता, कम्युनिस्ट, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग चिरपरिचित व्यक्तित्व हुनुहुन्छ चन्द्रप्रकाश गजुरेल। उहाँलाई चिन्ने नाम सीपी गजुरेल भनिन्छ र आन्दोलनका क्रममा उहाँलाई कमरेड गौरव भनेर पनि चिनिन्थ्यो। उहाँलाई आज हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
हामी यो परिवेशमा राजनीतिमा मात्र केन्द्रित हुने गर्छौँ र कम्युनिस्ट आन्दोलनको इतिहास नेपालको राजनीतिक इतिहासमा लामो समयदेखि हामीले स्मरण गरिरहेका छौँ र सबैभन्दा पछिल्लो एउटा नेपाली जनताले तितो अनुभव गरेको भनेको 10 वर्षीय जनयुद्ध, जुन जनयुद्धले आजको गणतन्त्रसम्म आइपुग्दा धेरै बलिदान पनि गरेको छ र तपाईँहरू त्यसको मुखपृष्ठमा रहनुभयो, सबैको केन्द्रबिन्दुमा रहनुभयो र तपाईँहरूले त्यो आन्दोलन हाँक्नुभयो। अझ तपाईँले चाहिँ त्यो आन्दोलनलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट जगतलाई परिचित गराउने काम पनि गर्नुभयो। अहिले तपाईँ यो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सिद्धान्तबाट विचलित भएको हो?
हामीहरू त विचलित भएको छैनौँ, तर त्यतिखेरको जनयुद्धको नेतृत्व गर्ने र जनयुद्धमा सामेल भएको एउटा पक्ष चाहिँ विचलित भयो र उनीहरू चाहिँ आफ्ना विगतका घोषित सिद्धान्त र नीतिका विपरीत गए उनीहरू, र उनीहरूले एक प्रकारले विदेशी देशी प्रतिक्रियावादीहरूसँग आत्मसमर्पण गरेका छन् र उनीहरू चाहिँ उनीहरूकै लाइनमा हिँडिरहेका छन्। त्यसकारण चाहिँ उनीहरू त विचलित भएका छन् र त्यही कारणले गर्दाखेरि नै हामीले चाहिँ यो पार्टी विचलनमा गएको हुनाले यसलाई फेरि क्रान्तिकारी दिशातिर अगाडि बढाउनुपर्छ, क्रान्तिकारी विचार यसको चाहिँ छाड्नु हुँदैन र सिँगै देशको चाहिँ आमूल परिवर्तनको एजेन्डा यथावतै छ, त्यो केही पनि पुरा भएन, हुन सकेन। त्यस हुनाले त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ, क्रान्तिलाई पूर्णता दिनुपर्छ भनेर नै हामीले पार्टीको पुनर्गठन गरेका हौँ। त्यसकारण चाहिँ एक पक्ष त निश्चित रूपले विचलित भएकै हो, तर चाहिँ माओवादी आन्दोलनको सबै पक्ष त्यसै गरी विचलित चाहिँ भएको छैन,
निष्क्रिय छैन।
निष्क्रिय छैन, सक्रिय छ।
त्यसो भनिरहँदा तपाईँकै सहयात्रीहरू सत्तामा छन् अहिले र सत्ता पनि अब यो लोकतान्त्रिक गणतान्त्रिक मुलुकको दुई तिहाईको सरकार रहेको अवस्थामा अब यो तपाईँहरूले गर्न खोज्नुभएको क्रान्ति चाहिँ के को लागि, कुन व्यवस्थाको लागि?
होइन, हामीसँग भएका हाम्रा सहयात्रीहरू त त्यहाँ छन्। अब हाम्रा सहयात्री त्यहाँ गइदिने बित्तिकै त्यो व्यवस्था चाहिँ एकदम कम्युनिस्ट व्यवस्था भइहाल्ने र त्यसले चाहिँ देशको राष्ट्रको समस्या हल गरिहाल्ने र हाम्रो उद्देश्य हासिल भइहाल्ने भन्ने कुरा होइन। उनीहरूले बाटो बिराएर उनीहरू विचलित भएर उनीहरूले त प्रतिक्रियावादी सामु आत्मसमर्पण गरिसकेपछि त त्यो प्रतिक्रियावादी सिँगै प्रतिक्रियावादी व्यवस्थालाई फालेर नयाँ व्यवस्था ल्याउने काम त अझ बाँकी नै छ नि।
त्यो व्यवस्था आएको होइन र यो गणतन्त्र भने के हो त?
होइन, त्यो गणतन्त्र भनेको के हो भने त्यो चाहिँ खासै त्यति ठुलो नेपालमा परिवर्तन भएर आएको गणतन्त्र जसरी भनिन्छ त्यस्तो होइन। किन गणतन्त्र आफै के हो भने अब सामान्य अर्थमा हेर्दाखेरि त्यो बुर्जुवा एउटा पुँजीवादी व्यवस्था हो गणतन्त्र भने। यो गणतन्त्रको नारा पहिले पुँजीपति वर्गले दिएको हो, यो कम्युनिस्टले दिएको नारा पनि होइन।
तर तपाईँहरूले पनि दिनुभएको थियो नि त।
होइन, हामीले पनि दियौँ। यो विशेष परिस्थितिमा अब राजतन्त्र भएको ठाउँमा त गणतन्त्र त ल्याउनै पर्यो होइन, किनभने अब दलाल नोकरशाही पुँजीपति वर्गको शासन चाहिँ कहीँ राजतन्त्र अन्तर्गत चलेको छ, कहीँ गणतन्त्र अन्तर्गत चलेको छ।
भनेपछि त्यो त्यतिखेरको आन्दोलन, यो 10 वर्ष जनयुद्धको आन्दोलन, तपाईँहरूको गणतन्त्रको नारा राजतन्त्र फ्याँक्नका लागि मात्रै थियो।
होइन, त्यो त हाम्रो चाहिँ गणतन्त्र चाहिँ हामीले भनेको गणतन्त्र चाहिँ जनगणतन्त्र थियो अथवा जनवादी गणतन्त्र पनि भनिन्छ त्यसलाई होइन। हामीले त त्यो गणतन्त्रको लागि लडेको। अब अन्तिममा उनीहरूले चाहिँ खास गरी प्रचण्ड र बाबुरामले सम्झौता केमा गरे भने यो चाहिँ लोकतान्त्रिक गणतन्त्रमा गएर गरे। त्यो लोकतान्त्रिक गणतन्त्र भन्नु र जनगणतन्त्र भन्नुमा त आकाश पातालको फरक छ, त्यो कुनै मिल्दै मिल्दैन।
त्यतिखेर त तपाईँहरू पनि सहमत हुनुहुन्थ्यो नि।
होइन, हामी त्यसमा सहमत भएनौँ, किनभने त्यो जुन नीति उनीहरूले निर्माण गरे, त्यो सम्झौता गरे, त्यो त त्यो बेला दुर्भाग्यको कुरा हो। त्यतिखेर किरणजी र म त भारतको जेलमा थियौँ। हामीले त धेरै कुरा त थाहा पनि पाएन, जेलभित्र अब अलि सामग्रीहरू त्यति उपलब्ध पनि हुँदैन थिए। र हामी त्यहाँ भएको बेलामा यो सबै कुराहरू जस्तो चुरमाङ मिटिङले त्यो एउटा जुन एउटा लाइन पास गर्यो, त्यसपछिबाट गएर चाहिँ 12 बुँदे सहमति भयो, अनि त्यहाँबाट विस्तृत शान्ति सम्झौता भयो। यो मूल कुराहरू त हामी बाहिर निस्किँदा त त्यो सबै भइ नै सकेको थियो होइन। त्यो हामीसँग राय सल्लाह लिने कुरा पनि भएन, हामी जेलमा बसेको मान्छे, अनि हामीलाई थाहा पनि भएन। र पछि आएर हामीले हेर्दाखेरि त सबै कुरा चाहिँ गडबड भइसकेको छ। अनि त्यहीँबाट हामीले
भने त्यति बेला नै किरणजी र तपाईँ रिलिज भइसकेपछि तपाईँहरू पक्राउ पर्नुभएको, जस्तो तपाईँ 20 अगस्त 2003 तपाईँ युरोप भ्रमणमा जाने क्रममा मद्रासमा पक्राउ पर्नुभयो, मद्रास एयरपोर्टमा होइन?
हजुर थ्रीमा हो हो हजुर हो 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 त्यही हजुर हजुर
त्यही पक्राउ हो नि, त्यही पक्राउ। त्यो प्रकरणपछि भएका नेपालमा भएका सम्झौताहरूमा तपाईँहरूको कुनै then छैन।
होइन, त्यहाँ त्यो सम्झौता हाम्रो उपस्थिति पनि छैन। अब त्यहाँ हाम्रो सहमति असहमतिको कुरै भएन, अब हामी त्यहाँ छँदै थिएनौँ। अनि त्यसपछि हामी जब बाहिर आयौँ, बाहिर आएर अध्ययन गर्न थाल्दाखेरि त अब चिज त गडबड भइसकेको छ, अर्कै दिशातिर जाने तयारी भइरहेछ। अनि त्यहीँबाट हाम्रो दुई लाइन सङ्घर्ष पनि प्रचण्डजीसँग सुरु भइहाल्यो।
तर प्रचण्ड र बाबुरामजीले त्यो सम्झौता गरे पनि ठुलो मास त त्यतैतिर डाइभर्ट भयो नि त, तपाईँहरूसँग बस्न सकेन नि त।
अब यस्तो हो, अब हामीले त्यो सङ्घर्ष दुई लाइन सङ्घर्ष चलाउँदासम्म पनि हामीसँग ठुलै पार्टीको ठुलो पङ्क्ति थियो होइन। तर अब के भयो भने अब लामो एउटा आत्मसमर्पणको क्रम हुँदै जाँदाखेरि नेतृत्वले आत्मसमर्पण गरेपछि उसले त सम्पूर्ण पार्टीलाई त्यतैतिर लैजाने भयो, कसरत गर्ने भयो। किनभने हाम्रो दुई लाइन सङ्घर्षले तुरुन्तै वारपार भएन, बहुमतमा त उनीहरू नै भए, नेतृत्वमा उनीहरू नै भए, उनीहरूले त्यो एक्सर्साइज गरि नै रहे पार्टीभित्र, किनभने उनीहरू नै आधिकारिक लाइनका चाहिँ प्रवक्ता त उनीहरू भए। अनि सम्पूर्ण पङ्क्तिलाई चाहिँ यही बाटो जानुपर्छ, यसैबाट आउँछ नयाँ जनवाद पनि, जनगणतन्त्र पनि यतैबाट आउँछ, समाजवाद साम्यवाद यतैबाट जाने हो, हाम्रो चाहिँ सफलतामै अगाडि बढिरहेका छौँ हामीहरू, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्दै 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 लगेर उनीहरूले त्यहाँ पुर्याइदिए। अब हामीले होइन जित, अब त्यसलाई त क्रान्तिको त हार भयो, तर केही मान्छेहरूको त अब जितै भयो नि।
जित उहाँहरूको भयो।
अब
तर तपाईँहरू पनि अब किरणजी, तपाईँ, बादलजी पनि एकै ठाउँमा अटाउन सक्नु भएन नि।
बादलजीको चाहिँ अलि भिन्नै पृष्ठभूमि ऊ भयो। बादलजी पहिला उतै हुनुभयो, हाम्रो दुई लाइन सङ्घर्ष चलिरहँदाखेरि बादलजी जहिले पनि प्रचण्डकै साथमा हुनुहुन्थ्यो, हाम्रो साथमा हुनुहुन्न थियो। तर जब चाहिँ पार्टी ब्रेक नै हुने अवस्था आयो, हामी पुनर्गठन गरेर ड्यास माओवादी बनाउने भन्ने निर्णयमै पुग्यौँ, त्यसपछि उहाँ सट्ट आउनुभयो। आइसकेपछि त फेरि अब हामीले चाहिँ त्यति शङ्का पनि गरेनौँ, ठिकै छ त अब उहाँ जतिको चाहिँ अब हाम्रो एउटा टिमकै नेतृत्वमा भएको साथी हो, उहाँ आउँदा त झन् राम्रै होला भन्ने नै लाग्यो। त्यसपछि हामीले पनि उहाँलाई नेतृत्वमै ल्यायौँ।
र त्यहाँ रहनुभयो। तर समयक्रममा चाहिँ के देखियो त भन्दाखेरि उहाँ वास्तवमा इमान्दारीपूर्वक वैचारिक राजनीतिक रूपले चाहिँ क्लियर भएर आउनु भएको होइन रहेछ र उहाँले चाहिँ फेरि उहाँ एक्लै आउनुभयो, धेरैलाई लिएर जानुभयो।
भनेपछि उहाँको त्यो अहिलेको गतिविधिमा तपाईँहरूको सहमति छैन।
छैन छैन, कहाँबाट हुने, हुने कुरै भएन।
अनि वैद्यजीको, किरणजीको
उही त हो, हामी किरणजी र म त एउटै छौँ, हामी सँगै छौँ।
सँगै हुनुहुन्छ। तपाईँहरूको अब यो अहिले देशभक्त जनगणतान्त्रिक मोर्चा भन्नुभएको छ, यसमा कम्युनिस्ट जोडिएको छैन।
हजुर हजुर
यो कम्युनिस्ट पार्टी नै हो कि यो सुधारिएको कम्युनिस्ट हो?
हजुर। यो आफै चाहिँ कम्युनिस्ट पार्टी होइन, यो चाहिँ के हो भने यसलाई क्रान्तिकारी संयुक्त मोर्चा भन्छौँ हामीले। किनभने क्रान्ति गर्नको निम्ति पनि विभिन्न साधनहरू चाहिन्छ। अब साधनमा माओले तीन साधन भन्नुभएको छ, त्यसलाई तीन जादुगरी हतियार पनि भन्नुभएको थियो उहाँले। एउटा त सच्चा कम्युनिस्ट पार्टी, अनि अर्को चाहिँ क्रान्तिकारी संयुक्त मोर्चा, अर्को जनसेना। तीन चिज चाहिन्छ क्रान्तिको लागि भन्नुभएको थियो। अब हामीले चाहिँ यो चाहिँ क्रान्तिकारी संयुक्त मोर्चा हो, यो आफै कम्युनिस्ट पार्टी चाहिँ होइन। तर यसले चाहिँ के गर्छ त भने अब नेपालमा क्रान्तिको तयारीको निम्ति चाहिँ जनमत सिर्जना गर्ने, जनतालाई सङ्गठित गर्ने, ठुलो जनताको हिस्सालाई चाहिँ क्रान्तिको पक्षमा ल्याउने, यो सम्पूर्ण भूमिका चाहिँ यसले खेल्छ।
भनेपछि त्यो कम्युनिस्ट सिद्धान्तसँग गाइडेड होइन।
होइन, त्यो चाहिँ सिधै कम्युनिस्ट पार्टी त होइन, तर अब कम्युनिस्ट सिद्धान्त त अब हामी नै त्यसमा काम गरेका छौँ भने अब स्वतः हामी कम्युनिस्ट सिद्धान्तबाट त हामी लेस छँदैछौँ होइन।
तैपनि अब कम्युनिस्ट सिद्धान्त विचलन भयो, कम्युनिस्ट नेपालका कम्युनिस्टहरू विचलित भए, त्यो कम्युनिस्ट आदर्श छोडे भन्ने आरोप छ नि त।
हो, त्यो त धेरैले छोडे भनौँ, सबैले त छोडेका छैनन्। सबैले छोडेको भएदेखि त यहाँ क्रान्तिकारी कम्युनिस्ट भन्नेको कुरा नै आउने थिएन। यो हुँदाहुँदै कम्युनिजमको कुरा पनि चल्ने थिएन यहाँ, किनभने अहिलेको ओली र प्रचण्डहरूलाई त्यो गर्नु नै छैन, त्यो बिस्तारै त्यसलाई लगेर एक ठाउँमा सेलाइदिनु छ उनीहरूलाई।
उहाँहरू कम्युनिस्ट होइन।
होइन, कम्युनिस्ट त हुँदै होइन नि, त्यो त हामीले भन्दै आएका छौँ। कम्युनिस्टको कुनै पनि सिद्धान्त, नीति, विचार, व्यवहार केही पनि बाँकी नरहेपछि अब कसरी कम्युनिस्ट बन्ने? भूतपूर्व कम्युनिस्ट चाहिँ हो उनीहरू,
उहाँहरूले त्यो कम्युनिस्ट पार्टीको सिद्धान्तलाई अथवा कम्युनिस्टको सिद्धान्तलाई यो सत्तासम्म पुग्ने भर्याङ मात्रै बनाउनु भएको।
त्यति हो। यो एउटा बुर्जुवा प्रतिक्रियावादी सत्तामा जाने भर्याङ, किनभने आखिर त कम्युनिस्टहरूले पनि लिने त सत्ता त लिने नै हो, हामी पनि सत्तै लिने हो नि त। सत्ता नलिकन त देशको विकास कसरी गर्ने, होइन, राष्ट्रिय स्वाधीनताको रक्षा कहाँबाट गर्ने, त्यो त सत्ता त चाहिन्छ। तर हामीले चाहिँ के भने सर्वहारा वर्गको, तल्लो वर्गको क्रान्तिकारीहरूको सत्ता लिने हो हामीले, र उनीहरूद्वारा नै त्यो सञ्चालन गर्ने हो। उनीहरूले चाहिँ प्रतिक्रियावादीको सत्तामा गएर त्यहाँ पदासीन भएर बस्ने, कुर्सी त्यही लिने, अब उनीहरूको आदेशअनुसार चल्ने भन्दाखेरि चाहिँ के भने अब नेपालमा 2/3 जति बहुमत कम्युनिस्टको भएको हुनाले हामी पनि कम्युनिस्टै हो भन्न चाहिँ नछोड्ने, किनभने त्यो छोडिदिएपछि त अब उहाँको भोलि गएर चाहिँ नि ढ्वाङ थाप्ने पनि, चुनाव लड्ने पनि आधारै के हो र? किनभने कङ्ग्रेस भनौँ भने अर्को कङ्ग्रेस छँदैछ, राप्रपा पनि छँदैछ, राजावादी भनौँ भने के भनेर अब त्यहाँ भोट माग्ने र झुन्ड्याइराख्छन्।
कम्युनिस्ट चाहिँ झुन्ड्याइराख्ने,
अब त्यो जबसम्म चाहिँ यहाँ जनताहरू चाहिँ कम्युनिस्टलाई समर्थन गर्ने जनताको ठुलो हिस्सा बाँकी रहन्छ, यिनीहरूले कम्युनिस्ट नाम चाहिँ छाड्दैनन्। तर उनीहरूको
अनि तपाईँहरूलाई हानि होला नि त। तपाईँहरू चाहिँ त्यो कम्युनिस्ट आदर्श बोकेर हिँड्नुभएको, उहाँहरूले चाहिँ त्यो छोडेर हिँड्नुभएको होइन।
हो
त्यसले गर्दाखेरि जनतामा दुविधा हुन्छ नि त।
हो चाहिँ दुविधा भइरहेको छ नि। अहिले
त्यसलाई कसरी क्लियर गर्ने त?
हाम्रो ठुलो चाहिँ मेहनत चाहिँ त्यसैमा खेर गइरहेछ हाम्रो। यिनीहरू कम्युनिस्ट होइनन्, वास्तविक कम्युनिस्ट यस्ता हुन्छन् भनेर जनतालाई बुझाउनमै हाम्रो धेरै चाहिँ मेहनत त्यसमा परेको छ अहिले।
भनेपछि तपाईँले चाहेको जस्तो सत्ता प्राप्तिका लागि अब कति कुर्नुपर्छ त नेपाली जनताले?
अब के छ भने अब हुन त कहिले त्यस्तो विस्फोट हुन्छ भनेर पहिले भन्न चाहिँ यो राजनीतिमा चाहिँ हुँदैन। हुन त यहाँ अहिले चाहिँ ज्योतिषी अनेक निस्किया छन् र उनीहरूले चाहिँ यस्तो हुन्छ रे पनि भन्छन्, तर त राजनीतिमा त्यस्तो चाहिँ कसैले पनि भविष्यवाणी गर्न सक्दैन, किनभने त्यसमा धेरै तत्त्वहरूले भूमिका खेल्छन्। एउटा राष्ट्रिय रूपमा विभिन्न राजनीतिक पार्टीहरूले भूमिका खेल्छन्, त्यहाँ शक्ति सन्तुलनले भूमिका खेल्छ, अर्को अन्तर्राष्ट्रिय परिस्थितिले भूमिका खेल्छ, धेरै कुराहरूले भूमिका खेल्ने भएको हुनाले यही बेला चाहिँ यस्तो हुन्छ भन्न त सकिँदैन। तर एउटा आन्दोलनको उभार आएको बेलामा चाहिँ अनुमान गर्न सकिन्छ यस्तो होला भनेर।
तर तपाईँको पृष्ठभूमि एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूसँगको समन्वय गर्ने भूमिका पनि तपाईँले निभाउनु भएको थियो तत्कालीन समयमा, र त्यो कम्पोसासम्मको सम्बन्धको विस्तारका अनुभवहरू तपाईँसँग धेरै छन्। त्यसले गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय जगतले चाहिँ तपाईँलाई कसरी सपोर्ट गरिरहेको छ, सहयोग गरिरहेको छ?
अब अन्तर्राष्ट्रिय जगतले चाहिँ के गरेको छ भने हाम्रो चाहिँ क्रान्तिकारी अन्तर्राष्ट्रियवादी आन्दोलन भन्ने हामीले निर्माण गरेका थियौँ 1984देखि। हामी त्यसमा सक्रिय भएर काम गऱ्यौँ। म त्यसको चाहिँ नेतृत्वमै थिएँ, बसेरै मैले काम गरेँ। अब जब चाहिँ यहाँ यो शान्ति प्रक्रिया हुँदै जब हाम्रो पार्टीले चाहिँ गलत लाइन लियो प्रचण्ड र बाबुरामको नेतृत्वमा, उनीहरूले आशंका व्यक्त गरे, उनीहरूले तिमीहरूले गलत बाटो लिँदैछौ भनेर पनि भने उनीहरूले।
त्यति बेलै सचेत गराएको।
त्यतिखेरै सचेत गराएको थिए। उनीहरूले डकुमेन्टै लेखे, किनभने त्यतिखेरको नेपालको कम्युनिस्ट आन्दोलन त विश्व कम्युनिस्ट आन्दोलनको लागि धेरै महत्त्वपूर्ण थियो। त्यसले त धेरै ठाउँमा क्रान्तिको तयारी भइरहेको थियो, किनभने क्रान्ति हुन सम्भव छैन अहिले विश्वमा भनिराखेको बेलामा नेपालमा क्रान्ति उठ्यो। त्यसले त धेरै सजिलो भयो नि कम्युनिस्टहरूलाई, ल हेर देख्यो नेपालमा त कसरी भयो त, हुँदैन कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन भन्ने हो भने नेपालमा कसरी बढ्यो भनेर कन्भिन्स गर्नको निम्ति त्यो एउटा ठुलो त्यो पुँजी भएको थियो सबै विश्वभरिका कम्युनिस्टहरूको। त्यसकारण उनीहरूले यसलाई धेरै ठुलो महत्त्व पनि दिएका थिए। यो विचलनतिर जाने भएपछि उनीहरूले चिन्ताका साथ चिठीहरू पनि लेखेका थिए, वार्ता पनि भयो हाम्रो, त्यो बेलामा पनि भने उनीहरूले। तर प्रचण्ड र बाबुराम त्यो बाटो उनीहरू तय भइसकेका थिए। उनीहरूले त भित्रभित्र त्यो साँठगाँठ गरेर उनीहरूले त सबै कुरा टुङ्ग्याइसकेका छन् भित्र, बाँकी लागु मात्रै अलि मिलाएर गर्नुपर्छ भन्ने रहेछ। किनभने प्रचण्डले एकचोटि भनेका थिए अब यो शान्ति प्रक्रिया अगाडि बढिरहँदाखेरि खोइ त त्यो तपाईँले चाहिँ यो गर्दै गर्नु भएन लागु भन्दाखेरि त्यसरी त्यति सजिलो छ लागु गर्न, यत्रो मान्छेहरूलाई त्यहाँ पुर्याउने काम धेरै कठिन छ नि, तपाईँहरूले हतार गरेर हुन्छ, म गर्दैछु नि त, मलाई थाहा छ कसरी त्यहाँ पुर्याउनु पर्छ भने त्यही काम मेहनत गरिरहेको छु भनेको थिएँ प्रचण्डले। वास्तवमा त्यही गरे उनले।
तपाईँहरूलाई भारतमा पक्राउ गर्दा तपाईँ र किरणलाई त्यो जेलमा राखेर अनि यो 12 बुँदे सम्झौता गर्ने र आजसम्म यहाँसम्म प्रचण्डलाई पुर्याउने, प्रचण्ड बाबुराम हुन त अहिले पनि बाबुराम प्रचण्डसँग हुनुहुन्न, त्यतिखेरको भारतको राजनीतिक चरित्र तपाईँहरूलाई फुटाउने र राज गर्ने चरित्र थियो र त्यही अनुरूप तपाईँहरूलाई जेलमा राख्यो र 12 बुँदे समझदारी चाहिँ प्रचण्ड बाबुरामसँग गर्यो अनि त्यसैको परिणाम तपाईँहरू अहिले बाहिर हुनुहुन्छ, उहाँहरू सत्तामा हुनुहुन्छ भन्ने एक किसिमको विश्लेषण छ, सही हो?
अब यो धेरै म जेलबाट छुट्ने बित्तिकै पनि धेरै चाहिँ मिडियाहरूले मलाई यो प्रश्न सोधे, बिबिसीले अथवा सिएनएनहरू थुप्रैले मलाई यो सोधेका थिए, नेपालका पनि धेरैले सोध्नुभयो र के तपाईँलाई चाहिँ षड्यन्त्र गरेर चाहिँ जेलमा हालिएको हो, त्यसमा चाहिँ प्रचण्ड बाबुरामको भूमिका छ, किनभने तपाईँहरू त्यहाँ भएको भए त्यो चुनमाङको बैठकमा त्यो निर्णय हुँदैन थियो भन्छन् मान्छेहरूले, तपाईँहरू दुवैजना हुनु भएन, तपाईँहरू
त्यही अडान तपाईँहरूले लिनुहुन्छ भनेर तपाईँहरूलाई पहिला थन्क्याएको अनि त्यसपछि यो निर्णय गरे भन्ने कुरोहरू आएको छ।
हो भनेर भनिन्छ। अनि मलाई सोधे, अब मसँग चाहिँ त्यस्तो प्रमाण थिएन, प्रमाण नभएको हुनाले मसँग अहिले त्यसको प्रमाण छैन, अहिले त्यत्रो आरोप हामी नलगाउँ, पार्टीभित्रैबाट षड्यन्त्र भएर नेतृत्वले नै त्यो काम गर्यो भने त ठुलो आरोप हो त्यो, त्यो अहिले नलगाइहालौँ भनेर मैले भनेको थिएँ, जहिले पनि जवाफ दिएको थिएँ। अहिले पछिल्लो चरणमा आएर त त्यो जनयुद्धको बारेमा कसरी आत्मसमर्पण भयो के भयो भन्ने कुरा त धेरै प्रष्ट भइसकेको छ। जस्तो अब एउटा नेपाल इन ट्रान्जिसन भन्ने एउटा लेखमा चाहिँ एकदम राम्रोसँग त्यो एसडी मुनिले, प्रोफेसर एसडी मुनिले लेखेका छन् कसरी चाहिँ प्रचण्ड र बाबुराम चाहिँ भारतको प्रधानमन्त्री कार्यालयसँग सम्पर्कमा आए, कसरी मैले भूमिका खेलिदिएँ उनीहरूलाई त्यहाँ पुर्याउन भन्ने यो कुरो उनीहरूले लेखेका छन्। त्यसपछि चाहिँ प्रयोगशालामा पनि आछ, प्रयोगशालामा चाहिँ गएर सुधीर शर्माले त्यहाँ प्रचण्डसँग भेटेको, उसँग सबैसँग सबै कुराहरूको त्यहाँ पढ्दाखेरि के देखिन्छ भने कतै न कतै यो हो रहेछ कि जस्तो लाग्छ।
यो ग्रान्ड डिजाइन उतै दिल्लीमै बनेको भन्ने कुराको पुष्टि हुन्छ।
त्यो रहेछ भन्ने त अहिले त प्रष्ट भइहाल्यो, किनभने त्यो 12 बुँदे सहमति हुनुभन्दा अगाडि नै प्रचण्ड र बाबुरामको त दिल्लीसँग सहमति त भइसकेको छ नि त।
अब दिल्ली नै मेन यो के अरे बनाउने बिगार्ने सबै दिल्ली हो भने अहिले बाबुराम र प्रचण्ड चाहिँ किन यसरी अलग भएर बसे? यो पनि एउटा कुनै डिजाइन त होइन नि।
अब हुन त अब दुवैको चाहिँ मूल ऊ त दिल्ली नै हो, बाबुरामजीको नि प्रचण्डजीको नि। तर के हुन्छ भने फेरि आफै सत्तामा पुग्नको निम्ति त दुइटैले एउटै पद एकैचोटि त पाउँदैन, एउटाले पाउँछ एउटाले त पाउँदैन। त्यहाँ चाहिँ अन्तर्विरोध त भइहाल्छ फेरि। त्यसकारण दिल्लीबाट गाइडेड भएकाहरू, दिल्लीलाई नै आफ्नो मान्ने गार्जियन मान्नेहरू पनि मा पनि अब अन्तर्विरोध त भइहाल्छ। अब यहाँ नेपालमा भन्ने हो भने त सबै पार्टी नै प्रायः दिल्लीबाटै थोर बहुत परिस्थिति अनुसार कसैलाई अगाडि कसैलाई पछाडि त्यो दिल्लीले गरिरहेको छ। काङ्ग्रेस पनि त्यही हो, अब एमाले पहिले त्यही थियो, अहिले चाहिँ डबल नेकपा त्यही हो, होइन मधेसवादी दलहरू त्यही हुन् भनिसकेपछि। तर के भने परिस्थितिवश कहिले कोही अगाडि जान्छ, कसले सत्तामा पुग्ने अवसर पाउँछ, कसैले पाउँदैन, त्यो बाहिर बस्छ। कुरा त त्यति नै हो।
त्यो भनिरहँदा सिपिजी, माओवादी तत्कालीन माओवादी आन्दोलन पनि भारतकै संरक्षणमा भएको थियो भन्ने पनि गर्छन्।
त्यो चाहिँ त्यो समग्रमा त्यसरी भन्नु चाहिँ गलत हुन्छ, किनभने माओवादी आन्दोलन एक चरणसम्म जस्तो 57-58 सालसम्म चाहिँ एकदम भारत विरोधी थियो। भारतले पनि यो आन्दोलनलाई सिद्ध्याउनको निम्ति धेरै नै षड्यन्त्रहरू गरेका थियो, होइन। र सुरुङ युद्धको समय त्यहाँ चाहिँ परिकल्पना मात्रै गरिएन कि सुरुङै खनियो बोर्डरहरू, त्यो जनयुद्धकै बेलामा भारतसँगै लड्नुपर्ने भयो भनेर, होइन। हामी त्यतिसम्म चाहिँ मेन्टली प्रिपेयर्ड भएका थियौँ। अब भारतसँगै नलडी नहुने भयो, किनभने यहाँको त करिब करिब सेना र पुलिसले त करिब हार मानिसक्यो, अब आउने भारतै हो, भारतसँगै लड्नुपर्छ भनेर सुरुङ युद्ध गर्ने भनेर त्यो नीति अपनाएर त्यो पनि गरिसकेका थियो। त्यो एक चरणमा चाहिँ त्यो भएको थियो। अनि पछिल्लो चरणमा गइसकेपछि खास गरेर प्रचण्ड र बाबुरामले अब यसरी जित्न सकिँदैन, भारतसँग लड्न सकिँदैन अब भनिसकेपछि अब चाहिँ कसरी भारतसँग मिलेर जाने भनेर त्यहाँबाट गएछन्। र अनि भारतले उनीहरूलाई यो 12 बुँदे सहमतिको आसपासमा गइसकेपछि, त्योभन्दा अगाडि त्यो प्रयोगशालामा पनि छ, ऊ के अरे यस डिमिनले पनि लेखेका छन्, उनीहरूले के भनेका छन् भने अब दिल्लीसँग चाहिँ नजिक भएर उनीहरूले एउटा समझदारी बनाइसकेका थिए प्रचण्डहरूले। त्यो के भनेको थियो भने हामी अब हाम्रो पार्टीको नीति अब भारत विरोधी हुने छैन, भारतको हित विपरीत हुने खालको कुनै पनि काम हामी गर्ने छैनौँ भनेर पहिले नै त्यहाँ गएर उनीहरूले आत्मसमर्पण गरिसकेका थिए। त्यसै हुनाले भारतले कतिसम्म उनीहरूलाई छुट दिएको थियो भने प्रचण्ड र बाबुरामलाई तपाईँहरू यसो हिसाब चाहिँ गर्नुहोला, तर तपाईँहरूलाई अब हामी गिरफ्तार चाहिँ गर्दैनौँ, तपाईँ ढुक्कसँग आफ्नो मुभमेन्ट गर्न सक्नुहुन्छ भनेको थियो। जति बेला हामीलाई गिरफ्तार गरेको थियो त्यतिखेर उनीहरू दुईजनालाई चाहिँ छुट दिएको भन्ने छ, अरूलाई नदिएको।
तपाईँहरूले जनयुद्ध गरिरहँदा अथवा त्यो जनयुद्ध लडिरहँदा, भूमिगत रहिरहँदा पनि एउटा तब्का दरबारसँग नजिक थियो, एउटा तब्का भारतसँग नजिक थियो र एउटा चाहिँ रियल युद्ध गरिरहेको थियो भन्ने कुराहरू आएको छ।
अब त्यो कुरो चाहिँ आंशिक रूपमा सत्य नै हो। जस्तो खास गरेर चाहिँ त्यो जनयुद्धकै बेलामा पनि बाबुरामको चाहिँ के हुन्थ्यो भने भारतसँग मिलेर अलिकति सहकार्य गरेरै यहाँको राजतन्त्र फालेर जानुपर्छ, हाम्रो नीति त्यो हुनुपर्छ भन्ने त्यो थियो। अब अर्को खास गरेर यो ज्ञान यो वीरेन्द्रको पछिल्लो चरणमा उनको चाहिँ वंशनाश हुनुभन्दा अगाडिको कुरा, अनि वीरेन्द्रले चाहिँ एउटा प्रस्ताव पनि पठाएका थिए। उनले चाहिँ तपाईँहरू चाहिँ देशभक्त हो, राष्ट्रवादी हो, हाम्रो अरू धेरै विचार त मिल्दैन, तर देश बचाउनेमा तपाईँहरू अग्रपङ्क्तिमै हुनुहुन्छ, हामी देश बचाउँ पहिले, हाम्रो देश नबच्ने हो, मलाई यो कुराको चिन्ता।
वीरेन्द्रको प्रस्ताव, राजा वीरेन्द्रको प्रस्ताव
वीरेन्द्रको प्रस्ताव त्यो हुँदाखेरि चाहिँ उनको यो प्रस्ताव पोजिटिभै छ होइन, किनभने भारतबाट खतरा छ अब हाम्रो देशलाई बचाउनुपर्छ भन्ने चाहिँ एउटा ट्रेन्ड पनि थियो त्यहाँ। र अलिकति चाहिँ बरु उतैतिर मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने चाहिँ प्रचण्डको त्यस्तो आउँथ्यो।
दरबारसँग मिलेर।
अब ठ्याक्कै मिलेर भन्दा पनि कुनै अन्डरस्ट्यान्डिङ गरेर होइन, राजासँग अन्डरस्ट्यान्डिङ गरेर अब देश बचाउनुपर्छ भारतको विरुद्धमा भन्ने आउँथ्यो। अब अनि फेरि आमको चाहिँ के थियो भने आखिरमा गएर कसैको पनि हामी पुच्छर बन्नु चाहिँ हुँदैन, कुनै पनि प्रतिक्रियावादी शक्तिको पुच्छर बन्नु चाहिँ हुँदैन। ठिक छ, अब चाहिँ कुनै युद्ध त्यत्रो जनयुद्ध गरिरहँदा कुनै बेला कुनै फोर्स अन्तर्विरोधको प्रयोग गरिरहँदा कसैले कसैसँग अलिकति नजिक हुने जस्तो कसैसँग टाढा हुने जस्तो त हुन्छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
तैपनि घातक त दरबार सिद्ध भएन नि, घातक त भारतै भयो नि, होइन र?
अब अन्तिममा चाहिँ के भयो भने अब दरबार राजा रहिरहेको भए के हुन्थ्यो त्यो भन्न सकिँदैन, होइन। त्यो पनि अब ज्ञानेन्द्रै रहिरहेको भए त के हुन्थ्यो भन्नै सकिँदैन थियो, किनभने उनले आफ्नो कार्यकालमा त धेरै लीला त देखाएकै हुन्।
तैपनि तपाईँहरूको देशभक्ति, तपाईँहरूलाई राजा वीरेन्द्रले पनि देशभक्ति हो, तपाईँहरू देशभक्त हो, तपाईँहरू राष्ट्रियताको सवालमा तपाईँहरू अग्रस्थानमा हुनुहुन्छ भनिरहँदा र अहिले पनि देशभक्त जनगणतान्त्रिक मोर्चा भनेर तपाईँले आफैले गठन गरेको त्यसको अध्यक्ष पनि भइरहनु भएको हुनाले देशभक्तिको एङ्गलबाट दृष्टिकोणबाट हेर्दा त दरबार त देशभक्ति र दरबार र तपाईँहरूको वेभलेन्थ त मिल्दो रहेछ नि त।
अब त्यो चाहिँ खास गरेर वीरेन्द्रको चाहिँ त्यो देखियो, वीरेन्द्रले चाहिँ यो कुराहरू चाहिँ पठाएको हुनाले यो उनको चाहिँ अरू अरू पनि कुरा जस्तो अब वीरेन्द्रको समयमा पनि नाकाबन्दी लाग्यो, त्यो भारतसँग उनी नझुकेकै कारणले गर्दाखेरि लागेको, झुकेको भए त्यो नाकाबन्दी लाग्ने थिएन, सायद बहुदल पनि आउने थिएन कि त्यतिखेर, होइन। किनभने वीरेन्द्र चाहिँ झुक्दै नझुकेको कारणले गर्दा भारतले चाहिँ उनलाई चाहिँ दण्डित गर्न खोज्यो भन्ने कुरा नै आउँछ त्यहाँ। भनिसकेपछि अब त्यो चाहिँ देखिन्छ वीरेन्द्रको उसमा। ज्ञानेन्द्रकोमा चाहिँ त्यस्तो व्यवस्थित केही पनि देखिँदैन। ज्ञानेन्द्रको कार्यकालमा नि त्यस्तो देशभक्तहरूसँग अलि नजिक हुनुपर्छ, यो गर्नुपर्छ भन्ने देखिँदै देखिँदैन
भनेपछि राजतन्त्र भन्दा नि ज्ञानेन्द्र तन्त्रको विरुद्धमा लाग्नुभयो तपाईँहरू।
हो। अब हुन त समग्रमा त हामी राजतन्त्रकै विरुद्धमा हो। हाम्रो ज्ञानेन्द्रसँग कुनै त्यस्तो अन्डरस्ट्यान्डिङ भएको भए पनि हामीले राजतन्त्र त मान्ने थिएन, किन कम्युनिस्टहरूले त राजतन्त्र त मान्दैन नि त, होइन। त्यो कुरा त तय नै थियो। तैपनि अब त्यस प्रकारको चाहिँ अवस्था आएको भए, भारतसँग लड्नुपर्ने अवस्था आएर ज्ञानेन्द्र र हाम्रो बिचमा चाहिँ त्यस्तो चाहिँ नि सहकार्य भएको भएदेखि के हुन सक्थ्यो भने एउटा परिकल्पनाको कुरा, उनले राजतन्त्र चाहिँ छाडिदिनु पर्ने, तर उनलाई चाहिँ एउटा राष्ट्राध्यक्ष दिने, उनी त्यस्तो त्यस्तो हुन सक्थ्यो। तर हामी त राजतन्त्र
संवैधानिक राजतन्त्र खोपाको राजा भएर बस्न उनी पनि तयार थिए,
होइन, राजतन्त्र त हामी कुनै पनि किसिमको मान्दैन थियौँ, त्यो कुरा चाहिँ पक्का हो। तर भए पनि राष्ट्रपति बन्न ओर्न त्यस्तो कुरा हुन सक्ने कुरा हुन्थ्यो, तर त्यो कुरो त हुन पाएन, होइन।
राष्ट्रपति बन्न सक्थे।
त्यो सिँगै च्याप्टर त अब त्यो नहुँदैखेरि चाहिँ त्यो वंशनाश भइहाल्यो। र हामीलाई लाग्ने अहिले धेरैले त्यो पनि लेखेका छन् कि वीरेन्द्रको वंशनाश हुनुको एउटा कारण त्यो पनि हो, माओवादीसँग सहकार्य गर्ने नीति अवलम्बन गर्नु र प्रयास सुरु गर्नु उनले, त्यो नै वंशनाशको एउटा कारण त्यो हो।
वंशनाशको कारण।
किनभने अब माओवादीसँग पो मिल्न आँट्यो यो भनेपछि अब कम्युनिस्टहरू हाबी हुने भए यहाँ त, भनेपछि अब यो राजतन्त्रलाई नै हामीले नै यो राजालाई सिद्ध्याइदिने, राजतन्त्र सिद्ध्याउने होइन, वीरेन्द्रको चाहिँ वंशनाश गरिदिने
कम्युनिस्ट भन्दा पनि राजतन्त्र चाहिँ खतरा देख्ने चाहिँ को त नि?
होइन। उनीहरूले चाहिँ तत्काल त चाहिँ के भने राजाले सपोर्ट गर्यो भने त राजाकै हातमा सेना थियो, होइन, सम्पूर्ण शक्ति त राजाको हातमा थियो। राजा र कम्युनिस्टहरूको बिचमा चाहिँ एकता भइसकेपछि त अब त्यहाँ त उनीहरू त बलिया हुने भए, होइन। जनता चाहिँ कम्युनिस्टहरूको हातमा हुने भयो, अब अरू शक्ति चाहिँ राजाको थियो, दुइटै मिलेपछि त ठुलो शक्ति हुने भयो। अनि साम्राज्यवाद विस्तारवादलाई पनि त्यो शक्तिलाई पराजित गर्न त सम्भव भएन त्यतिखेर त। त्यसै हुनाले उनीहरूले चाहिँ अब राजतन्त्रलाई नै, अब राजतन्त्र भन्दा पनि राजालाई, वीरेन्द्रलाई त्यो गर्दैन उचित ठाने भन्ने कुरा आएको छ। जहाँसम्म कम्युनिस्ट नेताहरूको कुरा हो, अब हामीलाई त त्यतिखेर नभेटेर नमारेको न हो, हाम्रो टाउकामा त इनाम घोषणा गरेकै थियो, त्यो नभेटेर नसक्नु अर्कै कुरा हो। अब ज्ञानेन्द्रलाई त नभेट्ने कुरा भएन, उनी त सधैँ दरबारमै हुने कुरा भयो। त्यसकारण हाम्रो तुलनामा उनलाई गर्न सजिलो।
भनेपछि तपाईँहरूको टाउको मोल तोकिया थियो, राजा वीरेन्द्रको वंशनाश भयो, अनि त्यसपछि ज्ञानेन्द्र चाहिँ राजा भए र ज्ञानेन्द्र अहिले पूर्व राजा नै छन्।
भनेपछि यो राजा ज्ञानेन्द्र मार्फत यो घटनाहरू घटेको भन्ने आशय हो?
होइन, त्यस्तो आशय होइन। यो चाहिँ ज्ञानेन्द्रले मात्रै घटाएर यो घटना घटेकै होइन, यसमा विदेशी शक्तिहरूको हात छ नै, निश्चित रूपले छ होइन। अब ठ्याक्कै त अब चाहिँ रिपोर्ट आएको छैन होइन, अनुसन्धान हुँदैछ भन्छन्, कहिले ल्याउने हुन् त्यो पनि थाहा छैन। अब त्यसै त भन्न सकिएन, तर अनुमान हामीले के गर्न सक्छौँ भने त्यहाँ बाह्य शक्ति नभइकन त्यो घटना घट्दै घटेन, सम्भव थिएन। राजाको वंशनाश गर्ने उसको आफ्नै सेनाभित्रबाट भने त चान्चुने कुरा होइन। त्यसो हुनाले चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ बाह्य शक्तिको हात षड्यन्त्र भएको कुरा चाहिँ अनुमान राम्रोसँग गर्न सकिन्छ। तर कुन कुन शक्ति कसरी चाहिँ त्यसमा सम्मिलित भएको थियो भन्ने कुरा त त्यो त अब प्रमाणित हुनु पर्यो। अब त्यो त अब अहिलेसम्म चाहिँ अनुसन्धानबाट निक्लिया छैन भन्छ।
अनुसन्धान कसले गर्ने रे?
खोइ अब भन्छन् यिनीहरू, त्यसै भन्छन्, ओली पनि भन्छन् कहिलेकाहीँ, अब हामी खोज्दैछौँ भन्छन्।
तपाईँहरूको चाहिँ धारणा के छ?
अब हाम्रो चाहिँ त्यो कुनै न कुनै छ, तर अब हामीले अब त्यो अनुसन्धान गरेर साध्य छैन। अब हाम्रो त्यहाँ सत्ताभन्दा बाहिर भएको एउटा पार्टीले ती सबै अनुसन्धान गर्न त हामी सक्दैनौँ, त्यो त हाम्रो चाहिँ स्रोत साधन हामीसँग छैन त्यति। त्यस कारण हामीले त्यो गरेर साध्य हुने कुरा भएन। हामीले गर्ने भनेको चाहिँ राजनीतिक एनालिसिसबाट चाहिँ त्यो कुरो देखिन्छ।
अहिले पछिल्लो चरणमा तपाईँहरूको गतिविधि जस्तो हिजो भर्खरको घटनामा पनि तपाईँले यो गुठीहरूको चाहिँ आन्दोलनमा सहभागी हुनुभयो, आफ्नो अभिव्यक्तिहरू दिनुभयो होइन? यो गुठी विधेयक ल्याएर यो सरकारले चाहिँ अमेरिकालाई यो मुलुक हस्तान्तरण गर्न थाल्यो भन्ने आशय तपाईँको थियो। यसको मतलब त्यो आशयको चाहिँ तात्विक अर्थ चाहिँ के हो?
अब यो मैले केसँग जोडेको थिएँ त्यहाँ भने अहिले पनि मलाई त्यही ठिकै लाग्छ। अहिले एसिया पेसिफिक एउटा स्ट्राटेजी अमेरिकाले सुरु गरेको छ, त्यसमा नेपाललाई एउटा उसले महत्त्वपूर्ण भूमिका हुन्छ नेपालको भनेर भनिसके, त्यहाँको विदेश उपमन्त्रीले भनेको छ तपाईँहरूलाई एउटा महत्त्वपूर्ण रोल हामी दिन्छौँ भनेर। र एसिया पेसिफिक एउटा चाहिँ स्ट्राटेजी अन्तर्गत नेपाल गइसकेपछि अब अमेरिकाले यहाँ सेना ल्याउँछ थोरै धेरै, अब उसले सैनिक तरिकाको भूमिका पनि खेल्छ। अब
त्यो त गरिरहेको छ नि, संयुक्त सैनिक अभ्यास त भइरहेको छ नि।
त्यो भइरहेछ, त्यो चाहिँ खुल्ला भयो। अब भित्र गुप्त रूपले चाहिँ अब उनीहरूले सैनिकहरूको भूमिका खेल्छन् र यो त्यो भूमिका खेल्ने चाहिँ ठाउँ चाहिँ यो सरकारले दिन्छ। अब
यो कुरा तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन प्रचण्डलाई?
अनि किन यो त करिब करिब सबैलाई जानकारी छ, पब्लिकली हामीले लेखै लेखेका छौँ होइन, सार्वजनिक अरू अरूहरूले लेखेका छन्, हामीले मात्रै होइन होइन। के हो एसिया पेसिफिक भनेर चाहिँ धेरै लेखहरू आएका छन् होइन, त्यो कुरो चाहिँ थाहा छ, राम्रोसँग थाहा छ।
भनेपछि अब हाम्रो राजनीति कता जाँदैछ त?
अब त्यसै हुनाले पहिले चाहिँ यो चीन र भारतको मात्रै भूमिका हुन्थ्यो, पहिला त भारतको मात्रै हुन्थ्यो, चीनले चाहिँ अर्काको मामलामा हस्तक्षेप नगर्ने भनेर त्यो वास्तै गर्दैन थियो होइन, चीनको चाहिँ त्यस्तो थियो भूमिका। पछिल्लो चरणमा आएर बिआरआई उसले ल्यायो होइन, त्यो चाहिँ रोड इनिसिएटिभ भनेर होइन, त्यो बिआरआईलाई नेपाललाई सहमत गरायो उसले र राष्ट्रपतिलाई पनि उनीहरूले पठाए बेजिङ, यो चीन पठाए। त्यसरी चाहिँ चीनले भूमिका अलिकति बढायो उसको आफ्नो। अनि अब पहिले चाहिँ अमेरिकाको के थियो त भने नेपाललाई उसले विशेष ध्यान दिएको जस्तो पाइँदैन थियो, तिमीहरूले नै गर न, अब हाम्रो केही पर्छ भने तिमीहरूबाटै गरौँला हामी भनेर भारतलाई छोडिदिएको थियो। मुख्य त तिमीहरूकै हो त्यो, नेपालको हो, अब केही चाहियो भने हामी तिमीहरूबाटै गरौँला, अहिले तिमीहरू नै गर भनेर छोडिदिए जस्तो थियो। तर अहिले पछिल्लो चरणमा आइसकेपछि त्यो अमेरिकाले आफैले लिन खोजेको छ
त्यो चीनको बिआरआईको प्रभावले गर्दा।
प्रभावले, किनभने चीन चाहिँ एउटा ठुलो शक्तिको रूपमा चाहिँ इमर्ज भएर आयो। अब त्यो चाहिँ आर्थिक त शक्ति त भइ नै हाल्यो, किनभने उनीहरूले नि ट्रेड वार भनेर त त्यो त डिक्लेयरै भइसक्यो। भनेपछि अब चाहिँ चीन चाहिँ उसले चीनलाई प्रमुख खतरा देखेपछि अब चीनलाई कमजोर पार्नको निम्ति भूमिका खेल्ने ठाउँ कहाँ कहाँ छन् भन्दाखेरि त एउटा त नेपालै हो, किनभने त्यत्रो तिब्बतको पुरै सिमाना नेपालसँग जोडिया छ, तिब्बती शरणार्थीहरू यहाँ आएर यहाँ बसेका छन्, हाम्रो नाका त्यहाँ चाहिँ चीनसँग के अरे तिब्बतबाट चीनसँग जोडिन्छ।
यत्रो भूभाग यसरी जोडिएको हुनाले यो चाहिँ उसको लागि अनुकूल छ र यहाँ अब यसलाई आधार बनाउनुपर्छ भनेर उनीहरूले एसिया पेसिफिकको चाहिँ एउटा स्ट्राटेजी बनाएको छ। त्यसकारण अमेरिकाले प्रत्यक्ष अब भूमिका खेल्ने योजना बनाएको छ।
अनि त्यो यो गुठी विधेयकसँग कसरी जोडियो त?
गुठीको विधेयकसँग कसरी जोडिनु पुग्यो भने अब यो विगतको इतिहास हेर्दाखेरि साम्राज्यवादीहरूले के गर्छन् भने कुनै देशलाई कब्जा गर्नु पर्यो भने, त्यो देशलाई पङ्गु बनाउनु पर्यो भने, त्यो राष्ट्रिय एकतालाई ध्वस्त पार्नु पर्यो भने त्यसको संस्कृतिमाथि हमला गर्छ। संस्कृतिलाई ध्वस्त पारिदिएपछि अब हामीले आफ्नो भन्नु केही पनि छैन, अब हाम्रो केही चिजको नि माया छैन यो देशको भनेपछि त ती मान्छे जसको भने नि हुने भयो नि, त्यो त मान्छे त त्यस्ता नै हुने भए। किनभने हाम्रो देश, हाम्रो हिमालको माया छ कसैलाई, कसैलाई हाम्रो चाहिँ नि यो नेपाल सम्पूर्ण देशको माया छ होइन, यो संस्कृतिको माया छ, हाम्रा खोला नालाको, हाम्रा नदी नालाहरूको माया छ होइन, त्यसले नै देश जोगाउनुपर्छ भनेर मान्छेले भनेको छ। त्यो केहीको पनि माया नहुने भइसकेपछि, खालि चाहिँ सुख सुविधाको मात्रै माया हुने भइसकेपछि जोसुकैले दियोस् त्यो सुख सुविधा
त्यो सुख सुविधा त जनताले होइन नि त, त्यो सत्ताधारीले मात्रै भोग गरे हो नि त।
होइन। सत्ताधारी र सत्ताधारी दलहरूले, पार्टीहरूले, तिनका कार्यकर्ताले उपभोग गरेका हुन्। त्यसकारण उनीहरूले उनीहरूको मार्फत के गर्न चाहन्छन् भने जनतामा त देशप्रेम छ नि, देशभक्ति छ, देशलाई माया गर्ने मान्छे धेरै छन्। जब संस्कृतिमाथि हमला गरेर यो माया गर्नु आवश्यकै छैन, केलाई चाहियो तिमीलाई यो संस्कृति? तिमीलाई त सुविधा पो चाहियो, राम्रो राम्रो बिल्डिङ चाहियो, राम्रो ऊ चाहियो, अमेरिका भ्रमण गर्ने तिमीहरूलाई चाहिँ भिसा चाहियो, त्यो पो हो त चिज त, कहाँको यो भनेर अब त्यो संस्कृतिमाथि नै उनीहरूले हमला गर्छन् र यो कहीँ न कहीँ जोडिन पुग्छ। र अहिले एउटा त्यो कारण मैले दिएको थिएँ, अर्को कारण मैले के दिएको थिएँ भने अब यहाँका सबै गुठीका जग्गाहरू त भूमाफियाले कब्जा गरिहाले, बालुवाटार त कब्जा गरिसकेछन्। पशुपतिनाथले हाम्रो रक्षा गरून्, अहिलेसम्म पशुपतिनाथले रक्षा गरेका छन् भनेर मान्नेहरूले 1700 रोपनी पशुपतिको जग्गा खाइसके भन्छन्। भन्ने बेलामा पशुपतिनाथको नाम लिने, पशुपतिनाथकै गुठी खाइदिए। हुँदाहुँदै अब कुन गुठी बाँकी छ भन्दाखेरि यो गुठी बाँकी, तिन किसिमका गुठी रहेछन् यहाँ होइन। अब चाहिँ के हो भनेदेखि निजी गुठी चाहिँ बाँकी रहेछ, अरू त सरकारको हातमा आइहाल्यो। यो निजी गुठी पनि अब चाहिँ कर्मचारीको हातमा गइसकेपछि त यहाँका कर्मचारी घुसिया कर्मचारी छँदैछन्, तिनले त व्यक्तिको नाममा गरिदिइहाल्दो रहेछ, देखिहाल्यो नि त हामीले होइन। सरकारको नाममा भएको चाहिँ गुठीको जग्गा पनि व्यक्तिको नाममा गरिदिइहाल्दो रहेछ नि त कर्मचारीले, सजिलो हुँदो रहेछ। अब उनीहरूको ध्यान अब ती भूमाफियाहरूको ध्यान अब यो गुठीतिर नि गयो। अब यसमा अलिअलि जग्गा बाँकी रहेछ, 2-4 हजार रोपनी जति चाहिँ यतातिरबाट गर्नु पऱ्यो भनेर उनीहरूले त्यो सुरु पनि गरेका हुन् भन्ने मैले त्यही भनेको थिएँ हिजो, र मलाई त्यो कुरा हो जस्तो लाग्छ।
जस्तो तपाईँले उठाउनुभयो नि इन्डो पेसिफिक, यो एसिया पेसिफिक रणनीतिको कुरा, यसमा हिजो हामी चाइना र भारतको बिचमा दुई शक्तिको बिचमा छौँ भन्थ्यौँ, अहिले हामी त्रिदेशीय शक्तिको भड्खालोमा परेका छौँ, चाइना, भारत, अमेरिका। र अर्को एउटा तपाईँबाट स्पष्ट गर्न मैले चाहेको के भने बिआरआईको प्रभाव नेपालमा बढ्दै गएपछि अनि अमेरिकाले भारतसँग गोल्डन ह्यान्डसेक गरेर अनि नेपाललाई पनि सहभागी यो इन्डो पेसिफिक रणनीतिमा सहभागी गराउने भन्ने कुराहरू अमेरिकाले सार्वजनिक गर्यो। तर नेपाल सरकारले चाहिँ हामी छैनौँ, हामी सहभागी हुँदैनौँ, हामी भएका छैनौँ भनिरहेको छ। यो डिजाइन चाहिँ के हो?
अब यो छैन भने अब यहाँको परराष्ट्र मन्त्रीलाई जसरी चाहिँ सम्मान गरियो भनेर पोजिटिभली मिडियाले पनि धेरै ठुलो व्याख्या गर्यो। अब अमेरिकाले बल्ल नेपालको महत्त्व बुझेछ, हेर हाम्रो परराष्ट्र मन्त्रीलाई कति ठुलो सम्मान गरे, अनि ठुलो डिल पनि भयो फेरि, सायद $50 मिलियन चाहिँ एउटा ऊ पनि भयो, एग्रिमेन्ट पनि भयो। त्यत्रो सम्मान गर्यो, किन गर्यो भन्दाखेरि पछि थाहा भयो उसलाई एसिया पेसिफिक इन्डो पेसिफिकको खेमामा ल्याउनको निम्ति गरेको रहेछ। त्यो त प्रश्न गरिहाल्यो उनीहरूले। अनि जब उनीहरूले त्यो रकमको कुरा पनि उठाए, उनीहरूले तपाईँहरूले यहाँ सपोर्ट गर्नुपर्छ र भनेर पो हामीले तपाईँहरूलाई सहायता दिए त भनिहाल्यो, कुरा त खुलिहाल्यो त्यहाँ। तर अहिले पनि चाहिँ हाम्रो प्रदीप गेवालीजी होइन भन्नुहुन्छ, दुई बुँदे सहमति भएको भनेर चर्चामा आयो। अब अहिले पनि भएको होइन, हामी त्यहाँ जाँदैनौँ, गएको छैनौँ भन्ने भनिरहनु भएको छ। त्यो गएको छौँ भनेर आधिकारिक रूपले भन्न उहाँहरूलाई धेरै गाह्रो छ अहिले। त्यसलाई अझै धेरै समय लुकाउनुहुन्छ उहाँहरूले, किनभने त्यसबाट चाइना पनि खुसी हुँदैन, इन्डिया पनि खुसी हुँदैन। इन्डियालाई पनि के लाग्ने हो भने यो त अर्कैमा खेमामा गइसकेछ, हाम्रै भने त कहाँ उतातिर गइसकेछ भन्ने हो। अब उसले बिआरआईलाई चाहिँ सहमति गर्यो, राष्ट्रपतिलाई त्यहाँ पठाइसकेपछि त अब यता आयो भने त यो उतातिर पो गएछ भन्ने हुन्छ। न इन्डियाले सपोर्ट गर्छ न चाइनाले सपोर्ट गर्ने अवस्था आउँछ। त्यसैले गर्दा उनीहरूलाई गाह्रो छ। त्यसैले उनीहरूले के गर्छन् भने यो कुरालाई सकेसम्म लुकाउँछन्, होइन। तर अमेरिकनहरूले त भनिसके नि, हामीले त ठुलो प्रायोरिटी दिएका छौँ, ठुलो जिम्मेवारी दिएका छौँ नेपाललाई, होइन। यो चाहिँ एसिया पेसिफिक, इन्डो पेसिफिकको उसमा हामीले ठुलो महत्त्व दिएका छौँ भनेर भनिसके। त्यो तपाईँहरूले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर भनिसके। भनिसकेपछि अब यो जतिसुकै होइन भने पनि तथ्यहरूले के देखाउँछन् भने चाहिँ उनीहरूले त्यो गरेर आएका छन्।
अब यो सम्झौता गरेर आएका छन् भनिरहँदा हामी मुलुकको, तपाईँ पनि राजनीति गर्ने एउटा राजनीतिक चिन्तक, राजनीतिक पार्टी गठन गरेर हिँड्नु भएको छ, मुलुकप्रति देशभक्तिको भावना छ भनिरहनु भएको छ। अनि देश यसरी विदेशीहरूको रणभूमि भइरहँदा अब यसलाई रोक्ने, बचाउने, जनतालाई सचेत गराउने उपाय चाहिँ के त?
अब यो उपाय चाहिँ के हो भने अब हामीले जुन जुन साधन स्रोतहरू छन् त्यो सबै प्रयोग गरेर जनतालाई यो चेतना दिनुपर्छ। त्यही हामी त्यही गरिरहेका छौँ। हाम्रो एउटा सानै जुलुस भए पनि त्यहाँ हामी नारा त्यही लगाउँछौँ, अनि बोल्दाखेरि हामीले यो कुरालाई बोल्छौँ, ल अब देश खतरामा पुगिसक्यो, अब यो तिनवटा देशहरूको चाहिँ रणभूमि बन्ने भयो, अब खतरा भयो, अब हामी नेपालीहरू देशभक्तहरू मिल्नु पर्यो, हामी एकताबद्ध हुनु पर्यो, हाम्रो देश अब नरहने अवस्थातिर गयो, होइन। रह्यो भने पनि रणभूमि भएर रणभूमि हुने भयो, अब हामी लडाइँ अरूको हुने भयो, हामी मारिने भयौँ, हाम्रो देश सिद्धिने भयो। त्यसै हुनाले अब यो बारे सचेत हुनु पर्यो र यो सरकारले ठुलो राष्ट्रघात गरेको छ, होइन। यो राष्ट्रघाती सरकारलाई हटाउनु पर्यो र एउटालाई हटाएर, एउटा नेतालाई हटाएर त्यही पार्टीको अर्को नेता ल्याउने होइन कि यो व्यवस्थालाई नै परिवर्तन गर्नु पर्यो, संविधान परिवर्तन गर्नु पर्यो र नयाँ किसिमले हामी जानु पर्यो, हाम्रो नयाँ एकता कायम हासिल गर्नु पर्यो भनेर हामीले गरिरहेका छौँ। यहाँनिर हामीलाई समस्या के छ भने छिट्टै नै हुन्, यो जनताले चाँडै बुझ्थे, तर यहाँको जसलाई मेन स्ट्रिम मिडिया भन्छ नि, त्यो मिडिया चाहिँ यो पक्षमा छैन, कुनै न कुनै सत्ता पक्षमा विदेशी बाह्य उसमा प्रभावमा छ। त्यो मिडियाले हामीलाई बिल्कुलै साथ दिएको छैन।
होइन, मिडियाले साथ नदिया भन्दा पनि यथार्थ सत्य कुरो र जनताले भोगेको कुरा चाहिँ के हो भने जनयुद्ध पनि भोगेको, गरिबी पनि भोगेको, समस्या पनि भोगेको, होइन? र त्यो सबै कुराहरूबाट मुक्तिका लागि अहिले यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा अवतरण गरेको र जनताकै मतबाट निर्वाचित सभासदहरूले संविधान बनाएको र त्यो संविधानलाई स्वीकार गरेर अगाडि बढिसकेपछि अब यो गणतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको विकल्प तपाईँहरू खोजिरहनु भएको छ। त्यस्तो विकल्प चाहिँ के त? त्यो विकल्प सम्भव छ र?
त्यो विकल्प अब सम्भव छ र हुनैपर्छ, किनभने यसलाई जति हामीले राख्छौँ नि त्यति यो चाहिँ रणभूमि झन् बन्दै जान्छ, यो विदेशीको चलखेल झन् बढ्दै जान्छ, झन् देश सिद्धिँदै जाने अवस्थामा आउँछ। हामी यसलाई चुप्प लाएर हामीले सही रह्यौँ र यसैलाई ठिकै छ, यो निर्वाचितै व्यवस्था हो, जनताले भोटै हालेर जिताएका मान्छेले चाहिँ गरेको हो, दुई तिहाई छ, दुई तिहाई भएपछि संविधानमा यसो भन्छ भनेर भन्न थाल्यौँ भने यो के हुनेवाला छ भने ढिलो भइसकेपछि हामीले पछुताउनुदेखि बाहेक, हाम्रो पश्चाताप गर्नु बाहेक हाम्रो अगाडि केही पनि रहँदैन। जस्तो जनताले पनि कहिलेकाहीँ गल्ती गर्छन्, सबैले गल्ती गर्छन्। अब अहिले यस्तो खालको सरकारलाई दुई तिहाई बहुमत बनाउनु भनेको त के हो त? अहिले मान्छे भन्न थालेका छन् भोट नहाल्नु पर्ने ठाउँमा हालिएछ भने के गर्ने हो? अब भोट फिर्ता लिन मिल्दैन, गइहाल्यो। त्यसकारण हो, त्यसकारण
त कुर्नु त पर्यो नि त्यसो भए। यो 5 वर्ष निर्वाचित 5 वर्षको कार्यकाल पाएको दुई तिहाईको सरकार हो, 5 वर्ष अब 1-1.5 वर्ष त भयो, अझ यसको 3 वर्ष 4 वर्ष बाँकी छ, यो त कुर्नु पर्यो।
होइन, त्यही त त्यहाँ दुईवटा भनाइ छ यसमा। यो संविधानलाई मान्ने, यही प्रक्रियालाई मान्ने हो भने त कुर्नै पर्यो, उपाय छैन। तर यो प्रक्रियालाई नै नमान्ने हो भने कुर्नु नै पर्दैन, किनभने राजतन्त्र हटाएको हाम्रो चाहिँ त्यहाँको कुनै संसदले हटाएको
त्यही त, त्यो नमान्ने आधारहरू, नमान्ने बाटाहरू, नमान्ने शक्ति चाहिँ को त भने कि कसरी सम्भव छ त यो?
होइन। त्यही त हामीले यही भनिरहेका छौँ जनतालाई, अब यो संविधानलाई मान्नुहुन्छ भने, यो व्यवस्थालाई मान्नुहुन्छ भने तपाईँले कुर्नै पर्छ। देशै बेचे पनि त कुर्नु पर्यो, के गर्नुहुन्छ? देश बेच्यो भन्दै हिँड्ने हो, तर उसलाई बेच्नबाट रोक्न सकिँदैन, उसलाई हटाउन सकिँदैन। त्यसकारण जनताको अगाडि त्यस्तो बाध्यता कुनै पनि हुँदैन। जनता सार्वभौम भन्छौँ भने त्यो किन कुर्नु पर्यो जनताले? आफैले भोट हालेर दिएको, अनि त्यसलाई कुरी नै रहनुपर्ने। हामीले यो बुझ्यौँ कि अब देशै रहँदैन हो।
त्यो त बाटो चाहिँ के त?
बाटो चाहिँ के हो भने आन्दोलनको बाटो। 62-63को आन्दोलनले राजालाई जसरी खेद चाहिँ लेखेको थिएन नि कुनै संविधानमा राजा रहँदैन भनेर, तर राजा नरहने स्थिति पैदा भयो। 240 वर्षको राजतन्त्रको नि अन्तिममा जनयुद्धपछि जनआन्दोलन चाहिँ ऐतिहासिक जनआन्दोलन नै हो भनिसकेपछि हामी त्यत्रो आन्दोलन पनि गर्नु पर्दैन यो ओलीहरूको विरुद्धमा।
भनेपछि यो व्यवस्थै अभाव सिद्ध भयो भन्न खोज्नुभयो तपाईँले।
सिद्ध भइसक्यो। अब यो व्यवस्था कानुन, यो यहाँको संविधान त असफल भइसक्यो। यो कुरेर बस्नुको अर्थ के हो त भने अब देश सिद्धिएको हेरिरहने मात्रै, चिन्ता गरेर हेरिरहने, पिर चिन्ता पनि गर्ने, लौ जानी भयो भन्ने पनि भन्ने, तर हेरी मात्रै रहने, त्यो हुने हो। तर जनतालाई त्यो बाध्यता छैन, किनभने सार्वभौम जनतालाई त अर्को पनि विकल्पको अधिकार छ नि। र सडक आन्दोलन चाहिँ जहिले पनि यो चाहिँ यस्तो खालको व्यवस्था यो संविधानभन्दा माथि नै हुन्छ सडक आन्दोलन। सडक आन्दोलनले निर्णय गर्छ क्या त्यस्तो बेलामा चाहिँ, यो यसले निर्णय गर्दैन। अब संसदले के निर्णय गर्छ? जस्तो अघि तपाईँले भन्नुभयो, अब संसदको एउटा समितिले भन्यो ल चाहिँ यो विज्ञापन निकाल्नु गलत थियो भनेर भनिसक्यो, मन्त्री कुर्लिराखेको छ, म चुनौती दिन्छु भन्छ, के हो त्यो संसद? के हो त्यो? के अधिकार थियो त्यो जाबो संसदको? अब ल जाऊ, तिमी जाऊ न सर्वोच्चमा, यसको कानुनको व्याख्या गर्ने त सर्वोच्च होला नि, जाऊ, म चाहिँ पछि हट्दिनँ भनिराखेको छ। यस्तो जाबो चाहिँ संसदले के गर्छ भन्नु त? अनि एउटा जाबो विज्ञापनलाई त खारिज गर्ने हैसियत छैन यसको, के गर्छ यसले? केही पनि गर्दैन। त्यसकारण अब बेला चाहिँ भयो यसलाई चुनौती दिने, सडक आन्दोलनले यसलाई फाल्ने बेला चाहिँ भयो। अब व्यवहारिक रूपमा अब कति समय लाग्छ त्यो चाहिँ भन्न सकिँदैन, हामी त्यसैको तयारीमा छौँ।
धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।
तपाईँहरूको यो कदम सफल होस्, हाम्रो शुभकामना।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रप्रकाश गजुरेल, सिपी गजुरेल। उहाँले आफ्ना अभिव्यक्तिहरू यहाँहरू समक्ष राख्नुभयो, यहाँहरूले हेरिदिनु भयो र सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।